लासो आसेङाङी ज्युजुछुन नाना बुरिङ म पाल्देन रुम्बा सुनाता दार्जिलिङबाट सबैलाई फ्यापुलो भन्दै अब तपाईहरूलाई अखिल भारतीय तामाङ बौद्ध सङ्घको 37औं वार्षिक अधिवेशन जो दलगाउँ कालिम्पोङ पश्चिम बङ्गालमा हुन गइरहेका छन् त्यहाँ लगेर जाँदैछौँ। र प्रत्येक वर्ष त्यही 24-25 जनवरीको दिन हुने वार्षिक अधिवेशन आज हामी 24 तारिक प्राय 12 बजेको समयमा हामी केही विलम्ब गरी यहाँबाट निक्लिरहेको छौँ र हामी केही बाटोको झलक लगायत हामी उक्त ठाउँमा के के कार्यक्रम हुन्छ सम्पूर्ण तपाईँहरूलाई देखाउनेछु। र अब हामी जोरबङ्गला क्रस गरेर मङ्पुको तर्फ लाग्यौँ अनि केही विलम्ब गरेर अब हामी लगभग 4 बजीको अन्तरालमा हामी दलगाउँ खेल मैदानमा पुग्यौँ। यहाँ अधिवेशनभित्र जहाँ कार्यक्रम धमाधम तपाईँहरूले देख्नुहुँदैछ, नाच्दैछन्, कराउँदैछन्, गीत गाउँदैछन्, रमाइलो गर्दैछन्। यो कार्यक्रमहरूमा तपाईँहरूलाई लिएर भित्र पसे। हेर्नुहोस् है, गीतको साउन्ड केही सानो गरेको छु, माथि पाउँ है। यहाँ यसरी लिएर जाँदैछु। आज तपाईँहरूलाई यहाँ थुप्रै थुप्रै कार्यक्रम हुने गर्छन्। नेपालका कलाकारहरू आएका छन्, नेपालबाट प्रतिनिधिहरू आउनुभएका छन् भने भारतभरि लगायत सिक्किम सम्पूर्ण क्षेत्रबाट आज मात्र हाम्रो सिक्किम राज्यको मुख्यमन्त्री सम्माननीय प्रेमसिंह तामाङ गोलीज्यू भर्खरैबाट यहाँबाट प्रस्थान भएको छन् छोडेर है उहाँ आफ्नो ठाउँमा जानुपर्ने हुन्छ कतिवटा कार्यक्रममा। र तपाईँहरूलाई यहाँ विभिन्न कार्यक्रम भइरहेको छ र कार्यक्रमको सुरुवातमै हेर्नुहोस् है, यहाँ अति रमाइलो भइरहेको छन्। सबै हाम्रो तामाङ सन्तानहरूको एक झलक तपाईँहरूलाई देखाइदिन्छु। साह्रै रमाइलो भइरहेका छन्। हेर्नुहोस्, आज नेपालका कलाकारहरूले राम्रो राम्रो प्रस्तुति दिने छन्। त्यसका केही झलकको निम्ति तपाईँहरूलाई अर्को भिडियो पनि कलाकारहरूको मात्र तपाईँहरूलाई समावेश गरेको कार्यक्रम त तपाईँहरूलाई दिन्छु नै। त्यसबाहेक तपाईँहरूलाई आजको यो केही रमाइलो कार्यक्रमहरू यसमा समावेश गरेको छु। ल तपाईँहरूलाई मञ्चतर्फ लगेर जाँदैछु। यहाँ एकदम यहाँ हाम्रो ब्लगर के अरे रब ल यस रब र पनि रहेछ है। यहाँ हाम्रो आमामा सुजाता बहिनी बहुत पहिलादेखिको एकदम अखिल भारतीय तामाङ बौद्ध सङ्घमा खट्ने हाम्रो चेली हुनुहुन्छ है। बुरिङ नाचगान त भइरहेकै छ। आज यी हाम्रो केटाहरू एकदम लाइभ भइरहेको छ। नेपालको कलाकारहरूले प्रस्तुति दिइरहेका छन्। हाम्रो पिमा टेन्सन जो इन्डियन रे नेपाल भोइस किड्समा पनि एकदम रनर्स अप हुनुभएको थियो। उहाँहरूले पनि तालमेल गर्नु आजको कार्यक्रमहरूमा प्रस्तुति दिनुहुनेछ, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। यहाँ लामागणहरू, यहाँ अतिथिगण सम्पूर्णलाई तपाईँहरूलाई देखाइसकेपछि यहाँ एकदम नाचगान पनि भइरहेको छन्। सोको कार्यक्रम लगायत थुप्रै थुप्रै कार्यक्रम हुनेछन् र तपाईँहरूलाई केही झलक मात्रै तपाईँहरूलाई आज यहाँ तपाईँहरू समक्षमा यस भिडियोमा, किनभने धेरै लामो भएर जान्छ भिडियो, यो कारणले गर्दा एकदमै रमाइलो कार्यक्रमहरू मात्र समावेश गरेको छु। यसबाहेक कलाकारहरूको अन्य भिडियो पनि तपाईँहरू समक्षमा लिएर आउनेछु। नेपालको धेरै राम्रो राम्रो कलाकारहरू यहाँ उहाँहरूले प्रस्तुति दिनेछन्। विशेष गरेर हाम्रो प्रेम लोप्चन, हाम्रो बुरिङ के अरे जितु लोप्चन, त्यस्तै गरेर हाम्रा के अरे यहाँ त हाम्रो त एकदम यहाँ अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखाको हाम्रो नानीहरू कल्चरल ग्रुपको हिजो नै उनीहरू आफ्नो प्रोग्रामहरू दिनको निम्ति आएको हो। र हाम्रो केन्द्रीय समितिका माननीय सदस्यगण सबैलाई तपाईहरुलाई दर्शन गराउँदैछु। र तपाईहरुलाई आजको रङ्गारङ्ग कार्यक्रममा विशेष गरेर फेसन सो र हाम्रो तामाङको वेशभूषाको कस्तो कस्तो थियो त्यो पनि हुन त प्रत्येक वर्ष नै देखाउँदै आइरहेका छन् भने यसपालि पनि देखाउँछन्, त्यो पनि तपाईहरुलाई लिएर आउँछु। र त्यसबाहेक हाम्रो मैले अघि नै भने प्रेम लोप्चन जोजो, जितु लोप्चन बुरिङ अनि अमिर दोङ हाम्रो कलाकार, तामाङ कलाकार लगायत विभिन्न भनौँ कलाकार, अतिथि कलाकार लगायत हाम्रो सबै सबै कलाकारहरू, हाम्रो कुन्साङ मोक्तानको बबाल डान्स पनि आज देखाउनु हुनेछ है, त्यो पनि प्रस्तुत तपाईहरुले हेरिदिनुहोस्। र यहाँ हाम्रो राजु मोक्तान जो उहाँले चाहिँ एकदम हाम्रो जातीय के अरे जुन चाहिँ ड्रेस भन्दाखेरि पनि विशेष वाद्य वादन टुङ्ना डम्फु चाहिँ उहाँले बेच्नुहुन्छ है। यहाँ केटाहरू यस सबै सबै छन्, रमाइलो भइराखेका छन्। त्यसै पनि हाम्रो तामाङहरू रौसी नाच्नु गाउनु पायो भने सम्पूर्ण सन्तानै बिर्सेर नाचिदिन्छन् है, रमाइलो गर्छन्। हाम्रो यो अधिवेशनमा विशेष रमाइलो मात्रै गर्ने काम गर्दैनन्, हाम्रो जातिको भाषा, साहित्य, संस्कृतिको बारेमा चर्चा परिचर्चा हुन्छन्। लामागणहरू राखेर हाम्रो धार्मिक विषयमा बहसहरू हुन्छन्, प्रस्तावहरू पारित गर्छन् है, त्यो प्रकारको हुन्छ। नानीहरूको भनौँ धेरैवटा कार्यक्रमहरू हुन्छ नानीहरूलाई, हाम्रो युवा युवतीलाई लिएर। र सबै कार्यक्रम यसमा समावेश गरिँदा बहुत लामो हुने हुँदाखेरि मैले विशेष रमाइलो रमाइलो कार्यक्रमहरूलाई मात्र समावेश गरेको छु। नाचगान गीतहरू बाहेक अन्य कार्यक्रमहरू तपाईहरुलाई आउँदो दिनहरूमा अन्य भिडियोमा म अपलोड गरेको हुनेछु।
र सुनदा शाखाको उत्कृष्ट प्रदर्शनलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ तपाईहरुलाई हाम्रो के अरे भोइस अफ किड्स नेपालबाट जो साङ्गीतिक कार्यक्रमहरू हुन्छ त्यसमा रनर्सअप पाउनुहुने हाम्रो पेमा दिन्छेन तामाङले प्रस्तुति दिनुहुँदैछ है, उहाँको कार्यक्रमहरू हेर्नुहोस् है ल तपाईँहरूले।
र म तपाईँहरूको सामु डान्सिङ तामाङ सेलो गाउँछु है, तपाईँहरू सबैजना नाच्ने।
र अब चाहिँ को कोले सुनेको छ कालो चस्मा? खै सुनिनँ, को कोले सुनेको छ कालो चस्मा? सुनेको त अब सबैलाई थाहा छ, यो गीत त ट्रेन्डिङ पनि हो, अनि सबैजना नाच्ने है। खै पछाडिकोहरू मात्रै नाच्दैछ, अगाडिहरूको पनि देख्नु पर्यो। आसेङाङी माम बेबीहरू सबैजना नाच्ने, जोना नानाहरू सबै। र मेरो आपा पनि यहाँ नाच्दैछ है, लु सबैजना अगाडि नाच्ने है, सबैजना। अलि ठुलो पारिदिनुहोस् न साउन्ड।
र मैले विशेष गरेर यो जहिले पनि गीतहरू कुनै पनि भिडियोहरू हाल्दाखेरि चाहिँ म प्रायः नकाटिकन डल्लै डल्लै जति खिचेको छ सबै नै हालिदिने गर्छु, त्यसलाई कटिङ गर्दिनँ। किन भन्दाखेरि चाहिँ कतिजनाको त्यो भिडियोमा आउँदै गरेको नक्सा हुन्छ कि काटिँदाखेरि चाहिँ उनीहरूको सबै काटिँदाखेरि चाहिँ बिस्वाद लाग्दो रहेछ।
कतिवटा राम्रो कतिजनाको यो मलाई भन्ने गरेको छ नि त, मेरो आउँदा आउँदै तपाईँले त स्वाट्ट काटिदिनु भयो त्यहाँदेखि त भिडियो नै भन्नुहुन्छ कि। र आजकल चाहिँ म कि त खिच्दै खिच्दिनँ, खिचिसकेपछि चाहिँ डल्लै नै हालिदिन्छु, हतपत भिडियो कटिङ गर्दिनँ। उनीहरूलाई पनि एउटा सम्झना रहन्छ नि त, यादगार रहन्छ त्यो दिनलाई, त्यो पललाई है।
भेट्नलाई आउनु सैलुङ्गे चौतारी, आप्पा र आमाको आँखा छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी, आप्पा र आमाको आँखा छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी, आप्पा र आमाको आँखा छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी, आप्पा र आमाको आँखा छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
अब चाहिँ हाम्रो अखिल भारतीय तामाङहरूले लगाउने, छोरी मान्छेले लगाउने वेशभूषाको प्रदर्शनी हुँदैछ है। सबै नभए पनि केही झलकहरू छोरा मान्छेहरूको चाहिँ यसपालि प्रदर्शन गरिएन। हुन त वर्षैपछि नै यो प्रदर्शन गरिने गरिन्छ है।
र अब चाहिँ हाम्रो नेपालको कलाकार चोनहरूको एकदम धमाकेदार प्रस्तुति भइरहेका छन्। र तपाईहरुलाई विशेष हाम्रो गायिका, एकदम फेमस गायिका जितु लोप्चन बुरिङ अथवा बहिनीको चाहिँ साथै प्रेम लोप्चन ज्योजो अनि कुनसाङ रुम्बा ज्योजो अनि त्यस्तै प्रकार अमिर दोङ स्टार कलाकार, उहाँहरूको कार्यक्रमको चाहिँ अलग्गै नै तपाईहरुलाई भिडियो अपलोड गर्नेछु है। यसमा धेरै लामो हुन्छ, तपाईहरुलाई पनि हेर्दा कोही बेला समय नपर्ला भनेर त्यसमा उनीहरूको चाहिँ अलग्गै नै मैले भिडियो सङ्कलन गरेर अपलोड गरेको छु, तपाईँले हेरिदिनुहोस्।
र अमिर तोङ भाइको जो चाहिँ एकदमै तामाङ फिल्म, नेपाली फिल्ममा चाहिँ उहाँ फेमस कलाकार हो। उहाँले यहाँ प्रस्तुत दिनुहुँदैछ। यो पनि तपाईँहरूलाई यहाँ अपलोड गरिदिएको छु। एकदम हेर्नुहोस् है, साह्रै रमाइलो गर्नुहुँदैछ।
अम्माले जन्मै हुर्काएको ठाउँ, मणिडाँडाको गुम्बामा जाउँ, मणिडाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम कहिले नछुट्ने पिरतीमा। अम्माले जन्मै हुर्काएको ठाउँ। साइमाङ भाच्चुको पूर्ण गाउँमा जैमा पर्यो छुलाङ। ए साइमाङ भाच्चुको पूर्ण गाउँमा जैमा पर्यो छुलाङ गाउँ। प्रकृतिले भरेको ठाउँ छुलाङे मैचाको के होला न, छुलाङे मैचाको के होला न, माझैमा पर्यो छुलाङ गाउँ, छुलाङे मैचाको के होला न, माझैमा पर्यो छुलाङ गाउँ।
माथि चौतारी, चौतारी माथि लङतरी।
बेलुका रात परिसकेको छ, लगभग 11 बज्न लागिराखेको छ। र अब चाहिँ हामी यहाँबाट जो बास बस्ने ठाउँ केही माथि होमस्टेमा गरिएका छन् त्यहाँ जानेछौँ। आजको रातलाई हामी बिदा गर्नेछौँ र हाम्रो शाखाका नानीहरू यसरी रमाइलो गरिरहेका छन्। यो पनि खिचिदिन मन लाग्यो है। मेरो नै हो, हाम्रो नानीहरू बहुत टाढो सुनादादेखि यहाँ लगभग 4 घन्टाको टाढोमा आएर, 4 घन्टा 5 घन्टाको टाढोमा आएर यसरी कार्यक्रम दिएर उनीहरू रमाइरहेका छन्। आज उनीहरूलाई एकदम हाम्रो सम्माननीय मुख्यमन्त्रीले खुसी बनाएका छन् र एकदमै खुसी छन्, नाच्दैछन्, रमाइलो गर्दैछन्। यस्तै हो हाम्रो वर्षमा एकपल्ट भेटघाट हुन्छ र यसरी रमाइलो गर्छौँ। धेरै कुरो सिकेर के अरे आफूसँग सम्झनाहरू समेटेर ल्याउने गर्छौँ। धेरै रमाइलो गर्छौँ, धेरै सिकेर आउँछौँ जान्छौँ। आफ्नो जात भात रीतिरिवाज संस्कृति लगायत रमाइलो पनि गर्छौँ है। वर्षभरिको दुःखलाई बिर्सेर यहाँ बिसाउने पनि हो हाम्रो। हिरेन भाइ एकदम नाच्दैछन्। यो हामीसँग आउने ग्रुपहरू आजै आएको ग्रुपहरू हो। अघिको डान्स जोर जुलुम हुँदैछ, उसको भिन्दै टाइपको छ डान्स। फेरि यो त तामाङमा एकदम रिमिक्स जस्तो पनि गर्छ उसले। यो चाहिँ हाम्रो अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सुनादा शाखाको नानीहरू है, रमाइलो गर्दैछ। गीत तामाङको सेलो नै यस्तै हो, कहिल्यै ननाच्ने हाम्रो चोनहरू चाहिँ यसरी नाच्छन्। ए ज्वाइँ ठिक्कै भएर चुइक्कै भएर चाहिँ यसरी कहिले ननाच्ने पनि यसरी नाचिदिन्छन् है हाम्रो चाहिँ। ए लु हेर्नुहोस् तपाईँहरूले, ज्वाइँ लु ठिक छ।
आजको रातको 11 बजिसकेका छन्। अब हामी यहाँबाट जाने बेला भएका छौँ र आजको रातको अन्तिम रमाइलो गर्दै यहाँ उर्गेन भाइ, यहाँ हाम्रो नानीहरू गाउँको सुनादाको भन्दा पनि मेरो आफ्नै गाउँको नानीहरू यिनीहरू सांस्कृतिक हाम्रो सुनादा उत्तर सुनादा शाखाको सांस्कृतिक विभाग यिनीहरूलाई नै सिकाएर लानुपर्छ, यिनीहरूले नै जान्नुपर्छ, यिनीहरूले नै पछिको जेनेरेसनलाई हाम्रो भाषा साहित्य संस्कृति संस्कार बोकेर लाने हुँदाखेरि यिनी यो मसिनो नानीहरूलाई चाहिँ हामी एकदमै इम्पोर्टेन्ट दिएर लाने गर्छौँ अधिवेशनमा। अब त साथीभाइहरू आजको साँझ पनि यसरी नै हामी यहाँबाट निस्किने तर्खर गऱ्यौँ। अब केही माथि जहाँ हाम्रो आजको साँझको
अखिल भारतीय तामाङ बौद्ध सङ्घका महासचिवले
बस्नेको बन्दोबस्त गरिएको छ त्यहाँ जानेछौँ, त्यहाँ रेस्ट गर्नेछौँ। रोङ्गो लामा गाउँमा जहाँ होमस्टे गरिएको छ हाम्रो निम्ति सस्तो सुपथ मूल्यमा। हाम्रो त्यस्तै हुन्छ है, कहीँ बस्दैछौँ भने पहिला नै मिटिङ गरेर फिक्स गरेको हुन्छ, एकदमै ज्यादा रेट लिनु पाउँदैन। खानादेखि लिएर बस्न कुनैमा पनि जति सक्दो सस्तो जति सक्दो राम्रो गर्ने प्रयास गरिएको हुन्छ। र अब यहाँबाट हामी बिदा लिँदैछौँ है। यसरी नै हामी अब यहाँदेखि हामी बाहिरबाट गाडीमा चढ्नेछौँ। ल
पक्षबाट सानो एउटा
हेर्नुहोस् है, म बाहिरैसम्म तपाईँहरूलाई लिएर जाँदैछु।
परिश्रम गरेर यो कार्यक्रमलाई सफल तुल्याउनु भएकोमा हामी आभार
हाम्रो मूल गेट यो प्रकारको छ।
हामी यो यस मञ्चमा निम्ताउँदछौँ। र यस
शुभ बिहानी ज्योतिचन नाना बुढी आस्याङ अहिले चाहिँ हामी रङ्गोको यहाँ गाउँ एकदमै टुरिस्टहरू पर्यटकहरू बाहिरका रमाइलो गर्नु आउँदो रहेछ। यो चाहिँ रिभर साइड, यहाँनिर रिभर साइडहरू लगाएको रहेछ, क्याम्पिङ मसिनो मसिनो टेन्टहरू पाइँदो रहेछ। यो बगरैभरि लगाउँदो रहेछ, त्यहाँ बस्दो रहेछन् भने यहाँ होमस्टेहरू पनि प्रशस्त रहेछन्। यो काठले बनाएको रुम चाहिँ मजा लाग्यो। गतिलो गतिलो रुखले टक्कै तेर्सो पारे। यो ढुङ्गा छ, लागेको फर्क्नु हो यो चाहिँ आम्मामा, डरै लाग्यो। र अब हामी यहाँबाट हिँडेर चाहिँ केही क्षणको निम्ति यहाँ गैरीबासमा हामी भ्यू पोइन्टबाट हेर्दैछौँ। हेर्नुहोस् है।
पिकनिक खेल्नु सबैले तल नै है गाडीबाट।
भुटान हो।
ए, यो खोला पारी चाहिँ भुटान।
हाइड्रो प्रोजेक्ट खोला है, हाइड्रो प्रोजेक्ट हो। यो एरिया चाहिँ तामाङ फेरि। यो एरिया चाहिँ डल्लै तामाङ हो।
यो गाउँ के हो यो?
डलुङ। डल्लै तामाङ हो यहाँ।
यो गाउँ चाहिँ
यो गाउँ चाहिँ डल्लै तामाङ हो।
डलुङ र भुटान है।
उता भुटान, उता भुटान हो। डल्ला खोला।
स्वरूप यो गैरीबासमा फोटो खिच्यौँ भने केटाहरूले र को चाहिँ यो है 38औँ अधिवेशनमा फ्रेमबाट हराएको पनि हुनसक्छ भन्दैछ। फेरि भेटौँला 38औँ अधिवेशनमा।